यहाँहरूलाई स्वागत छ युट्युब च्यानल क्याप्टेकमा। म तपाईहरूको लागि दन्ते कथा लिएर आएको छु। कृपया यसलाई सुनिदिएर हाम्रो कथा भन्ने हजुरबालाई सपोर्ट गर्नुहोला र यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस कथामा मुख्य गरी यहाँ तपाईहरूको लागि विशेष मनोरञ्जनको कथाहरू ल्याइएको छ र यसलाई सुनिदिएर तपाईहरूले हौसला बढाइदिनुहोला।
ल।
लामो यो गीत पनि भन्यो है, त्यस कलाकारले त्यति लामो त्यस्तो गीत भन्यो,
के अरे
ए छोपेर भन्नु हो, त्यो हात राख्ने तलै राख्ने हुन्छ। ल बोल्नु।
के अरे
बोलेको बोले गर्ने त त्यसले भने अर्थ लाग्छ।
ए भयो कि टिप्पी ए टिप्पी होला।
अँ टिपी त्यहीँबाट टिप्छ।
एउटा गरिबको बर्मा बाहुनको छोरा थियो। त्यो बर्मा बाहुनको छोरा थियो, बुढाबुढी थिए। बुढा चाहिँ नि एकदम वृद्ध बुढा थिए, वृद्ध बुढा थिए।
यस्ता त्यति भरेर राख्नुपर्छ क्या, त्यो सुनिन्छ नि। अहिलेको कलाकारको पनि गीत सुनिन्छ।
ती बुढा चाहिँ नि हेराउन भनेर गए। हेराउन जाँदाखेरि मलाई छोरा जन्मेनन्, पुत्र जन्मन्न भन्दाखेरि तिम्रो जन्मन्न, अर्कैको जन्मन्छ, एउटा पुत्र जन्मन्छ, तिम्रो जन्मन्न भनेर भनिदियो। तिनी त्यो केटो आश्रिएको 3 महिना 6 महिनामा बाउ मरेर गए। त्यहाँबाट त्यो छोरो जन्मियो। गर्भ के अरे त्यसलाई गर्भे भन्छन् कि, गर्भे बाउ मरेकालाई गर्भे भन्छन् कि, गर्भे टुरो भन्छन्।
गर्भे टुरो।
त्यहाँबाट चाहिँ नि त्यो टुरो चाहिँ जन्म्यो। जन्मेपछि अब खानेकुरा केही छैन। आमाले चाहिँ त्यसलाई यताउता माङजाङ गरेर चाहिँ नारायण उम्काइन्, जम्मै इष्टमित्र ल्याइदिएर नारायण उम्क्यो। त्यहाँबाट यताउता गरेर चाहिँ नि यसो उसो गरेर त्यसलाई 11 वर्षको उमेर भएपछि ल बाबु तैँले आज फल्नाका बाख्रा हेरेर तैँले के अरे भात खा, म चाहिँ नि राजा धान कुट्न जान्छु भनेर आमा धान कुट्न भनेर गइन्। धान कुट्न भनेर गइन्। धान कुटे एक हप्तासम्म धान कुटेर एक बोरा कनिका लिएर आउँदै थिइन्। आउँदाखेरि
चरा क्या।
चरा चाहिँ नि एउटा ऋषिको फुलबारीमा अनविधि राम्रो चरो चाहिँ नि बुवामा देखिन्। देख्दाखेरि अहो मेरो छोरो जस्तो संसारमा कोही थिएन, राम्रो मैले भनेको थिएँ, तिमी झन् राम्रो राम्रो रहेछौ चरी, आऊ मेरो काँधमा बस, मैले तिमीलाई पाल्छु भनेर भनिन्। भनेपछि त्यो चरो उडेर आएर तिनका काँधमा बस्यो। बसेपछि लिएर आएर घर रहेछ एउटा झुप्रो आँटी भएको, त्यो आँटीमा लगाएर डालाले ढाकेर राखिन् त्यो चरालाई, छोराले मारिदिन्छ कि भनेर। छोरो अब त्यस्तै अब केटो भर्खरको छ के। त्यहाँबाट आमाले कनिका लिएर आएपछि त्यो मान्छेको घर छोडेर बाख्रा हेर्न छोडेर आयो आमासित, आमा भएको घरमा आएपछि 3 भाग लाउने सधैँ। होइन आमा, हामी दुईजना आमा छोरा मात्रै छौँ, 3 भाग किन लाउनुहुन्छ भन्दा तँलाई अगाउनु दिए भयो के अरे चारै भाग लाए पनि भनेर आमाले भनिन्। त्यहाँबाट चाहिँ नि उसलाई एक भाग लगाएर त्यो चरालाई दिन्छन्, 2 भाग आमा छोराले खान्छन्। त्यसो गरेर एक महिनामा यो बिस्टी लगाएर खोलामा लगेर धोऊ भनेर भन्थ्यो चराले। त्यो चराले के हएको बिस्टी लगाएर खोलामा लगेर धोऊ भनेर भनेपछि त्यहाँबाट सब उठाएर लिएर गएर खोलामा धुँदाखेरि 1 तोला सुन निक्ल्यो।
हएको।
त्यो बिस्टीबाट 1 तोला सुन निक्ल्यो। लगेर बजारमा बेचे। बेचेपछि ए बाबु के गर्ने हो यो पैसा, अब के गर्ने भनेर भन्दा पहिला एक मुरी चामल ल्याउने भनेर भन्यो उसले। त्यहाँबाट त्यसले भनेकै मानी बुढीले। त्यहाँबाट अरू के गर्ने त भन्दा बाले छोडेको सम्पत्ति चाहिँ नि बन्धकी छोडेको रहेछ जग्गा, बाले छोडेको जग्गा चाहिँ नि फर्काउने भन्यो। त्यहाँबाट चाहिँ नि गएर बाउले छोडेको जग्गा बन्धकी थैली फर्काएर जग्गा आफ्नो बनाए। बनाएपछि त्यसपछि चाहिँ नि छोराले भन्यो यो पैसा कहाँबाट आयो आमा, यो चिज केरी भयो भनेर भन्दा त्यहाँबाट चाहिँ तँलाई किन चाहियो, मैले अब यस्तै पैसा पाइयो भने मैले घोडा किन्ने है, मैले घोडा किन्छु एउटा, यस्तै पैसा हजुरले मलाई दिनुहोस्, त्यस्तै सुन मैले लहर बजारमा बेचेर ल्याएर पैसा पारेर मैले घोडा किन्छु भन्यो। त्यहाँबाट आमाले सोचिन् चाहिँ नि हुन्छ त हुन्छ, ल घोडै किन्लास् भयो भनेर भनिन्। त्यहाँपछि ठ्याक्कै एक महिनामा फेरि लहर विस्तृत हुँदा फेरि 1 तोला सुन निक्ल्यो। निक्लेपछि लिएर गएर बजारमा बेचेर ऊ घोडा किन्न गयो। घोडा किन्न गयो। उसले चाहिँ नि लखरा लुख्रा मामुली चाहिँ नि किन्छु भनेर गएछ। जाँदा जाँदा बाइपङ्खी घोडाले त खुट्टो उचाल्छ के अरे, एउटा खुट्टो उचालेपछि यही डुँडो किन्न पर्यो भनेछ कि, त्यही डुँडो किन्न पर्यो भनेर गएर कुराकानी गरेर त्यही बाइपङ्खी घोडा किन्यो। किनेर चढेपछि ऊ त 100 कोस नजान्दाखेरि रोकिन्न के अरे, उड्छ के अरे, ऊ त उडेर जान्छ। घच्च गएर चढ्यो रहेछ, उडाएर लग्यो के अरे 100 कोसलाई त उडाइदियो के। उडाउँदाखेरि राइबलले भन्ने छेत्री चाहिँ नपरो राजाको तिहालो थियो, त्यसले देख्यो। त्यहाँबाट ए भाइ ए भाइ तिम्रो घर कहाँ हो भनेर सोध्यो। सोद्धाखेरि मेरो घर त यहीँ चाहिँ नि उसमा हो भनेर भन्यो। कसका छोरा हो भन्दा म एउटा गरिबको चाहिँ नि छोरो हुँ, फलाना बर्मा बाहुनको छोरो हुँ, यहीँ हो भनेर भन्यो। मित लाम भनेछ, मित लाउनु मैले जान्दिनँ भन्यो। घोडा साटौँ भन्यो, घोडा पनि मैले साट्न जान्दिनँ, घोडा साट्दिनँ, भर्खर लिएको छु भन्यो। हरेक चिज भन्यो। त्यहाँबाट चाहिँ उसले त्यसो भनेपछि उसले केही पनि मानेन। नमानेपछि चाहिँ त्यो दिन त्यत्तिकै भयो। भोलिपल्ट चाहिँ के गरेछ भन्दाखेरि त्यसको नाम टिपेको रहेछ। त्यहाँबाट राजा कहाँ गएछ र घोक फिराल त्यो फल्ना बर्मा बाहुनको छोरा फल्ना नाम गरेको को चाहिँ नि नपरो आजको रातभरि भोलिको दिनभरिमा चाहिँ नि रुनी हाँस्ने फुल ल्यायो भने ल्यायो, नत्र भने त्यसको जीवदान लिने भनेर घोक फिरा भनेर लगाइदिएछ कटुवालाई। त्यहाँबाट चाहिँ राजासित सल्लाह गऱ्यो, जे ल्यायो भने 4 आना राज्य दिने भन्यो भने 16 आना राज्य रहेछ जम्मा त्यो राजाको, 16 आना चाहिँ नि तिरो उठ्ने के त्यत्तिको राजा रहेछ त्यो राजा। त्यहाँबाट चाहिँ नि नपऱ्यो त्यसो भनेर भनेछ। मलाई घोक फिराएपछि ल आमा म अब यहाँ बस्नु भएन, मलाई चाहिँ नि यस्तो यस्तो भनेर घोक फिरायो, अब मलाई मार्छन्, त्यसपछि म हिँड्ने हो, मलाई चाहिँ नि 4 बजे खाना पकाइदिनुहोस्, मैले घोडालाई दाना दिन्छु, हजुरले खाना पकाइदिनुहोस् भनेर भनेछ राति। त्यो घोक फिराएपछि त्यहाँबाट चाहिँ हुन्छ भनिछन् आमाले। 4 बजे चाहिँ खाना पकाएर खानासाना दिन्छन्, घोडालाई दाना खुवाएर त्यहाँ उडाएर लगेको पश्चिमै गएको छ कि, पश्चिमै गयो चाहिँ नि घोडा त बाइपङ्खी घोडामा चाहिँ चढेर उडेर गएको छ। जाँदा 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 सबै जङ्गलै जङ्गल छ पुरै, कहीँ कसैलाई भेट्टाउँदैन, मान्छे भन्ने कुरै भेटाउँदैन। धारे दैत्यका चाहिँ नि ओडारमा पुग्यो। धारे दैत्यकी छोरी 32 गुणले उत्रेकी थिए, अनविधि राम्री त्यति जान्ने थिए। उसले चाहिँ त्यसलाई देख्ने बित्तिकै यससित विवाह गर्छु म भन्ने कुरा अपनाइहाली केटालाई देख्ने बित्तिकै। त्यहाँबाट झापै गएर घोडाको लगाम समातेर दाजु दाजु घोडा रोक्नुहोस् भनी। त्यहाँबाट उसले घोडा रोक्यो, किन बहिनी भनेर भन्दाखेरि आज यहीँ बस्ने, मेरो बुवाको नाम दारे दैत्य हो, हजुरले चाहिँ नि एक 10 हात 100 हात पर छँदै नमस्ते के अरे बुवा ससुरा बुवा भनेर भन्नुपर्छ, भन्नु होला, भन्नु भएन भने हजुरलाई खतरा हुन्छ भनेर सिकाएर राखी।
तर केही हुन्न, खतरा हुन्न न।
ठ्याक्कै दारे दैत्य आयो। आउँदाखेरि 100 गज पर छँदै नमस्ते भन्यो। भनेपछि त्यहाँ ओहो आज यस्तो सुन्दर वर ल्याएर राखिछन् छोरीले भने खुसी भयो। त्यहाँदेखि स्वागत गर्यो, ट्याकटुक गरेर राति बिहा भयो त्यहाँ। त्यो दारे दैत्यकी छोरी बिहा गरेर त्यहाँबाट यस किन हिँड्नुभएको के हो कुरो भनेर त्यहाँ कुरो बिछाउँदाखेरि यस्तो यस्तो भएर म चाहिँ नि हिँडेको हुँ, मलाई यस्तो यस्तो पऱ्यो भनेपछि ल यहाँबाट अब सिधै चाहिँ नि पश्चिम जानुहोस्। अब सिधै पश्चिम जाँदाखेरि परेवा दैत्यको चाहिँ नि ओडार आउँछ। परेवा दैत्यकी छोरी चाहिँ नि 64 गुणले युक्त भएकी छन्। त्यहाँ चाहिँ नि गएर त्यो परेवा दैत्यकी छोरी विवाह गर्नुहोस्। त्यहाँ पछि गएपछि खटिया दैत्यको घरमा जानु, ए ओडारमा जानुपर्छ फेरि भनेर लगाइदिए, दारी दैत्यले लगाइदियो। त्यहाँबाट त्यस्तै घरबाट जसरी हिँडेको थियो त्यति बेला हिँडेको परेवा दैत्य कहाँ पुग्यो। परेवा दैत्य कहाँ पुग्दाखेरि उसले चाहिँ 500 गज पर छँदै मेरो बुवालाई नमस्ते गर्नुपर्छ, नत्र भने तपाईँलाई खतरा हुन्छ भन्यो भने त्यति बेगमा आउने रहेछ परेवा दैत्य। 500 गज पर छँदै नमस्ते गर्नुपर्ने, नत्र त खाइहाल्ने त्यस्तो। त्यहाँबाट उसले चाहिँ नि त्यति भनेर राखेकी छ, ऊ 64 गुणले युक्त भएकी छ। आखिरी चाहिँ नि आयो आउँदाखेरि 500 गज के 600 गज पर छँदै उसले नमस्ते गर्यो यताउता। चाहिँ ल छोरीले चाहिँ यस्तो राम्रो वर लिएर राखेछन् भन्ने चाहिँ खुसी भयो। चाहिँ त्यहाँ पनि राति त्यो परेवा दैत्यकी छोरीको बिहा भयो उही त्यही केटासित दुईटी बिहा गर्यो है। त्यही 14 वर्षको उमेरको छ केटो। त्यहाँपछि गएर भोलिपल्ट त्यहाँ कुराकानी भयो, यस्तो यस्तो भएर चाहिँ नि यस्तो भएर हिँडेको, यस्तो पऱ्यो मलाई भनेर भन्दा अब जानुहोस् सिधै पश्चिमै जानुहोस् भनेपछि त्यहाँबाट सिधै पश्चिमै गयो। जाँदाखेरि खटिया दैत्यको ओढारमा पुग्यो। खटिया दैत्यकी छोरी 100 गुणले युक्त भएकी थिइन्। एकदम चाहिँ नि ऊ स्वर्गलोक नर्कलोक सबै देख्ने, पुरै मर्त्यलोक सबै जान्ने त्यस्ती थिए परे खटिया दैत्यकी छोरी। त्यहाँ पुग्दाखेरि 1000 गज पर छँदै बुवालाई नमस्ते गर्नुपर्छ, नत्र भने हजुरलाई खतरा हुँदा 1 किलोमिटर पर छँदै नमस्ते गर्नुपर्ने अरे, नत्र भने त खतरा हुने।
यो पछ्यौराले ढाकन ऊ शरीरमा उता टोको पछाडि
त्यहाँपछि गयो, उसले चाहिँ नि 1100 किलोमिटर पर छँदै चाहिँ नमस्ते गरेर उ गर्दाखेरि आए। आएर चाहिँ नपरो स्वागत गर्यो, चाहिँ यस्तो राम्रो वर ल्याएर राखेकी रहेछन् छोरीले भन्ने चाहिँ खुसी भ्याली भयो। त्यहाँ ठुलो भव्य भोज भयो, बिहा भयो, भोज भयो, सबै कुरा भयो। त्यहाँपछि यस्तो यस्तो भएर म हजुर किन हिँड्नुभयो, कहाँ हो घर, के हो कसो भन्ने कुरा भयो। त्यहाँ भएर मात्रै बिहा भएछ। त्यहाँ सोद्धाखेरि यस्तो यस्तो मलाई पऱ्यो र म हिँडेको भनेपछि ल पिरै नगर्नुहोस्, मैले चाहिँ यो बताइदिन्छु भनेपछि अब त्यहीँबाट त्यहीँ घोडा बाँधेर फल्नु जग्गा हो त्यो चाहिँ नि आश्रममा जानुहोस्, त्यो आश्रममा गएर चाहिँ नभए ऋषि हुनुहुन्छ, ऋषिलाई सोध्नुहोस् यस्तो यस्तो मलाई परेर आएको, कहाँ छ त्यो चिज, कहाँ छ तिनीहरू कहाँ छन् भनेर सोध्नु होला। गएर त्यहाँबाट बताइदिनुहुन्छ, बताइदिएपछि त्यहीँ मिल्छ तपाईँलाई रुनी हाँस्ने फुल भनेर भनेपछि त्यो आश्रममा चाहिँ घोडा त्यहीँ खटिया दैत्य कहाँ बाँधेर सिधै गयो। सिधै गएर चाहिँ नपर ऋषिलाई चाहिँ नि दण्डवत गर्यो। दण्डवत गरेपछि बोल्ने बेला भएर रहेछ। बोलेको किन आयो बाबु के हो भनेर भन्दा मलाई यस्तो यस्तो परेर रुनी हाँस्ने फुल चाहिएछ र चाहिँ आएको भनेर। त्यसो भए गोल्यानीलाई लिएर जानुपर्छ। ओ त्यहाँ बसेका चाहिँ नि पाँचवटी छन्, दुईटी लैजाऊ तिमीले, जलभित्र चाहिँ तिनका कपडा झिकेर तिनका कपडा उठाएर लिएर आऊ, जलभित्र नदिए नि जल बाहिर निक्लेर दिए नत्र तिमीलाई खान्छन् भनेर लगाइदिया रहेछन्। सामा जलमा पसेर तिनको कपडा त उठाएर लिएर आउँदाखेरि त रुँदै आएछन् त झ्याप्पै दिएछ के दिएछ, दिँदाखेरि त च्याप्पै खाइदिएछ केटालाई, खाइदिए। ती त राक्षस हुन्, च्याप्पै खाइदिए। त्यहाँबाट त आच्छे किन आएनन् ती नानी गएका आएनन् भनेर यसो हेर्दा त ख्याक्राकै चाहिँ हड्डी मात्रै अरे। त्यहाँ उत्तिखेर ऋषिले रचेर झन् पहिलाको भन्दा अझ सुन्दर बनाएर तिमीलाई भनेको होइन जलमा नदिए जल बाहिर निक्लिएपछि मात्रै दिएर कपडा लाएर लिएर आऊ भनेर भनेको होइन भनेर भनेपछि त्यहाँबाट चाहिँ फेरि गएर उठाएर लिएर आउँदाखेरि रुँदै आएको थिए, उसले जल बाहिर निक्लिएपछि मात्रै दियो, भित्र दिएन। त्यहाँ जल बाहिर निक्लिएपछि त कपडा लाए, कपडा लाएर ल हिँड म एकसित भनेर ती दुईटी गोल्यानीहरू लिएर खटिया दैत्य कहाँ आयो। आएपछि खटिया दैत्यकी छोरीले अरू चिज मलाई केही दिन पर्दैन दाइजो, केही जात चाहिन्न मलाई, सिर्फ एउटा खटिया दिनुहोस् भनेर भन्नुहोस् नि, फेरि अरू चाहिँ नि भाँडाकुँडा यान त्यान केही चाहिन्न हामीलाई भनेर सिकाइथिए। त्यहाँबाट आएपछि ट्याक्क त्यही भन्यो, के दाइजो लाने यसो उसो भन्ने कुरो चलेको थियो, मलाई केही जात चाहिँदैन सिर्फ खटिया दिनुहोस् भन्थ्यो। त्यहाँबाट चाहिँ नि ल तथास्तु भन्यो, खटिया दियो। त्यही खटियामा तिनटी दुलै आफू घोडा बसेर उडाएर ल्यायो परेवा दैत्य कहाँ। परेवा दैत्य कहाँ आए के, परेवा दैत्य कहाँ आएपछि परेवा दैत्यकी छोरीले भने कि हजुरले चाहिँ नि यहाँ गर्दुवा एन त्यान भन्ने कुरा चल्छ, सिर्फ एउजोली परेवा दिनुहोस् हजुरले, अरू केही दिन पर्दैन भन्नुहोस् भनी। त्यहाँबाट एक जोली परेवा झिकेर दिएर परेवा दैत्यकी छोरीलाई पनि त्यहीँ चढाएर आयो। धारे दैत्य कहाँ आयो। धारे दैत्य कहाँ आउँदाखेरि धारे दैत्यकी छोरीले पनि जसो चाहिँ नि अरूले भनेको थियो त्यही, अरू चिज केही चाहिँदैन, एउटा दारो दिनुहोस् भनेर भनी। त्यहाँ दारो निकालेर दियो उसले, त्यही लिएर 5जना भएर आए, ए 6जना भएर पाँचवटी दुलै लिएर आयो। त्यो तुराले, त्यो गर्भे तुराले त्यहाँबाट चाहिँ नि लिएर आउने बित्तिकै आएको शब्द पाउने बित्तिकै उसले चाहिँ ढाकेर बसिया रहेछ। फेरि घोक फिराइहाल्यो, रुनी हाँस्ने फुल ल्यायो भने ल्यायो, ल्याएन भने यसको जीवधन लिने भनेर घोक फिरायो कटुवालले। त्यहाँपछि तुरुन्तै त्यही दिन चाहिँ नि त्यहाँ पालो बाँधे, त्यसलाई खुवाउने र चाहिँ नि चिल्लो लाएर सुताउने त्यो दिन चाहिँ ती दुईटी गोल्यानीको पर्यो पालो, गोल्यानीको पालो परेको थियो रुनी हाँस्ने फुल बनाउने दिन। त्यहाँबाट ऊ चाहिँ अब पक्का मार्ने भयो, मैले त दुलै त बिहा गरेर ल्याएँ पाँचवटी, एउटा म एक्लो एउटा टुहुरोले, अब चाहिँ नि भोलि चाहिँ नि यसले मार्ने भयो मलाई, अब के उपाय गर्ने त भनेर भन्दा तिनीहरूलाई कुरो बुझाएर यस्तो यस्तो चाहिँ नि कारण परेर हो, यस्तो हो भन्ने कुरा ठ्याक्क बुझे तिनीहरूले। बुझेपछि पिर नगर्नुहोस्, खाना आउनुहोस्, हजुर सुत्नुहोस्, यो कुरा हामीले उम्काउँछौँ भने तिनीहरूले, ती दुलैहरूले। भनेपछि ऊ खाना खाएर सन्च बिस्तारा सुत्यो। भोलिपल्ट चाहिँ अब ती दुईटीले एउटा दुईवटा काँसाका थाल लिएर एउटी रुनी एउटा हाँस्ने, एउटी रुनी एउटा हाँस्ने गर्ने अरे। गर्दा त त्यो आँसुले त भरियो। बिहान उठ्दा त एउटा फुल हाँसिराखेको छ, एउटा फुल रोइराखेको छ, एउटा फुल हाँसेको छ, एउटा फुल रोएको छ। त्यस्ता फुल अन्डा बनाइदिएर त्यहाँबाट ल लिएर जानुहोस् राजा कहाँ भनेर पठाउँदाखेरि चारना राज्य लियो। स्वर्ण राज्य थियो त्यसको जम्मा 12 आना रो, चारना राज्य लिइदियो। त्यहाँपछि भोलिपल्ट फेरि के भनेर होक फिराएछ भने के अरे परेवा दैत्यको पालो, के अरे छोरीको पालो रहेछ त्यो दिन, भात खुवाउने सुताउने उसलाई
पटिया
अन्तिम भयो नि खटिया दैत्यको त। त्यहाँबाट चाहिँ नि अन्नपर परेवा दैत्यको थियो। परेवा दैत्यकी छोरीको पालामा चाहिँ नि 100 मुरी तिल 100 मुरी तोरी एकै ठाउँ मोलेको छ, एकै ठाउँ मोलेर राखिदिएको छ।
छुट्याउने।
आजको रातभरि भोलिको 12 बजेसम्ममा चाहिँ अन्नपर तोरीको तोरी तिलको तिल भएन भने तेरो जीवधन लिनेछु, जहाँ बनाएमा चाहिँ अन्नपर चारना राज्य पाइस् भन्ने हो फिरा भनेर लगाइदियो। र त्यो असम्भव भएन त्यहाँ। त्यहाँबाट चाहिँ अन्नपर उसले ठ्याक्क चाहिँ त्यसै परेवा दैत्यकी छोरीको पालो थियो। र अब त पक्का मार्ने भयो, अब कसरी त्यो 100 मुरी तोरी 100 मुरी तिल मिसाएको छ, मोल्यो छ, अब कसरी त्यसलाई तिलको तिल तोरीको तोरी गराउने त कसले सक्छ, असम्भव भयो नि त्यहाँ त। त्यसपछि त्यहाँबाट गएर परेवा दैत्यकी छोरीले ल खाना आउनु, खाएर हजुर सुत्नुहोस्, यो त म गर्ने कुरा म गर्छु भनेर भनी त्यहाँबाट चाहिँ नि उसले खानासाना खुवाएर ऊ सुतेपछि तुरुन्त परेवा झिकेर बाउलाई सम्झी, बाउलाई सम्झेपछि बाउ आयो, के भयो भनेर भन्दा यस्तो यस्तो भयो बुवा, यस्तो भयो, के गर्ने भनेर भन्दा पिरै नगर भनेपछि उसले चाहिँ नि हजारौँ परेवा लिएर गयो, लाखौँ लग्यो के, लाखौँ ल एउटा दानो तिमीहरूले खायौ भने देख भनेको छ उता। फेरि उनीहरूले एउटा दानो तलमाथि नपरे तिलको तिल तोरीको तिल 100 100 मुरी चाहिँ थुप्राइदिए। नजर होस् भन्ने बित्तिकै 12 राज्य गयो, जम्मा 4 राज्य छ राजाको। राजा त खतम हुने भयो नि, उसलाई उसले मच्चाएको मच्चाइ छ, मन्त्री जस्तो भइछ त्यो डाँका चाहिँ त्यो ब्राइबलले। त्यहाँपछि त्यो घोडा साट्न मानेन भनेर शत्रुले कहाँ तक गर्छ भन्ने कुराहरू आउँछ क्या त्यसमा।
त्यो घोडा खाने बुद्धि गरेका।
त्यहाँपछि अन्तिममा चाहिँ खटिया दैत्यकी छोरीको पालो भयो। पालो हुँदाका दिन कस्तो भनिदियो, राजाका बाउ आमा हजुरबा हजुरआमा नर्कमा छन् कि स्वर्गमा छन् तिनीहरूका नाम लेखेर पुरा चाहिँ नि ठेगाना नाम पुरा चाहिँ लेखेर चाहिँ स्वर्ग नर्कमा कहाँ छन् तिनीहरूको चाहिँ यथार्थ चाहिँ कुराहरू आजको रातभरि भोलि 12 बजीसम्म गराए गराउँछ, नगराए चाहिँ यसको जीवदान लिने भनिदियो अरे। अब त पक्का सक्छु भन्नेमा छ। त्यहाँपछि उसले खटिया दैत्यकी छोरीको पालो थियो, त्यहाँबाट चाहिँ आउनुहोस् खाना यहाँ त्यहाँ भनेपछि अब के रे कसले ल्याउन सक्छ त्यो, अब कहाँ नर्कमा छन् स्वर्गमा छन् त्यसको बाबुआमा के थाहा भनेर ऊ चाहिँ हरेस खाएर उसले खान्न भने खाना आउनुहोस् भनेपछि उसलाई खानासाना खुवाएर गिलो लाएर सुत्यो। सुतेपछि उसले खटियामा चढेर बाउलाई बोलाइन आफै खटियामा चढेर नर्कलोक स्वर्गलोक सबै घुमेर गएर त्यो राजाको चाहिँ हजुरबा हजुरआमा बाउ आमाको फोटो सहित नाम सबमा क्लियर बनाएर ढड्डा बनाएर ल्याएर राखी। राति राखेको थिए। त्यहाँबाट भोलिपल्ट त के अरे कहाँ रुमालमा बाँधेर कपडामा बाँधेर चाहिँ लौ लिएर राजा कहाँ जानुहोस् भनेर पठाइदिए। पठाइदिँदा राजा त गादीबाट उठ्नै पर्यो। स्वर्ण राज्य गयो कि सट्टै गयो। त्यहाँबाट खतम भएपछि त अब राजगद्दीमा त बस, राज्य त उसले चलाउने भयो, बाहुनले चलाउने भयो। ऊ गद्दीमा बाहुन त बस्दैन, राजगद्दीमा उही जो बस्ने अरू अधिकार जति जम्मै बाहुनले चलाउने भयो। त्यहाँ अब राइबलले चाहिँ नि ए ल्याएछ क्या भन्दै आएर के अरे आएको उहीँ बसेको ठ्याक्कै उइँजो बसेको। त्यहाँबाट चाहिँ नि ए ज्यू स्वर्गलोक देख्नुभयो क्या, स्वर्गलोक कस्तो रहेछ के रहेछ, नर्कलोक के भन्दै थियो। मलाई पनि स्वर्ग लैजानुहोस् भन्दा कसरी जानुहुन्छ र, अब मितिनीसँग जान मिल्दैन, कसरी जानुहुन्छ, म खटियाको खुट्टामा पनि झुन्डिएर जान सक्छु भनेर खटियाको खुट्टा पुड्काको झुङ्गी लाएर उडाएर लिएर जाँदै थियो। जाँदा जाँदै त नदीमा खस्यो र मऱ्यो। बल्ल नदीमा राइबलले पनि मऱ्यो, नदीमा पऱ्यो गयो। त्यहाँबाट चाहिँ नि राजाको राजकाज जति बाहुनले चलायो, राज्य त्यही गादीमा त्यसै लुखुर्क बसेर उसले अड्कलेको खाएर राजा बस्यो तुराले। त्यो एउटा बर्माको छोराले।
किन बाहुन राजा?
तपाईहरूले भर्खरै यो कथाबाट के कुरा थाहा पाउनु दिन आउनेछ। त्यसैले यस्तै राम्रा राम्रा कथाहरू तपाईहरूले सुन्न खोज्नुहुन्छ भने मेरो यो युट्युब च्यानल क्यापट्याकलाई कृपया सब्सक्राइब गरिदिनु र बेल आइकनलाई पनि क्लिक। कथा सँगसँगै तपाईहरूले नयाँ नयाँ ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, गीतहरू प्राप्त गर्नुहुन्छ, फिल्महरू प्राप्त गर्न सक्नुहुन्छ, मोबाइल कसरी बिक्री हुने त्यस्ता प्रकारका कुराहरू म यहाँ सिकाउने गर्दछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला र अरूलाई पनि सब्सक्राइब गरिदिन आग्रह गरिदिनु होला।